ला पुरै पो उस भयो त, डल्ला। ओए सबैजनालाई ह्याप्पी न्यु इयर। सम्म 2082 सालको धेरै धेरै शुभकामना। सबैको लाइफमा जे पनि छ, जति पनि कुराहरू छ, सब पोजिटिभिटीतिर जाओस्, नराम्रो कुराहरू चाहिँ नहोस्, सबैको उन्नतोन्नत प्रगति होस् गाइस। खानासाना खाइयो मैले चाहिँ। त्यतिर पनि केही छैन, गाउँघरतिरको माहौल अहिले सबैजना आफ्नो कामतिर बिजी, अनि त्यस्तो त्यस्तो कसैको बिदा नै मिलेन होला, कोही घरबाट टाढा हुनुहुन्छ होला। हाम्रो गाउँघरतिर पनि सेम त्यस्तै छ, कोही मान्छे कता कोही मान्छे कता हुनुहुन्छ। खासमा आजको दिनलाई चाहिँ स्पेसल दिनको रूपमा चाहिँ लिन्छ। सुरुवात राम्रो गऱ्यो भनेपछि डेफिनेटली त्यसको अरू प्रोसेसहरू पनि राम्रो हुन्छ भन्ने जनविश्वास चाहिँ छ। अनि आजको दिनमा चाहिँ मिठो मसिनो खाने, अनि अपर दार्चुलातिर चाहिँ यो जात्रा पनि लाग्छ। यस्तै छ सेड्युल, गाउँघरतिर बस्यो, गाउँको सिजन चलिरहेछ, काट्यो, पानी परिरहेको जस्तो हुन्छ, अनि त्यही भित्र बाहिर गर्दैमा दिनहरू बितिराखेको छ। अहिले चाहिँ घाम परिराखेको छ, यता अगरबत्ती बालिएछ, मर्निङ भाइब्स एकदमै बवाल छ। खर्क जानुपर्ने छ गाई चाहिँ, सानो खर्क छ क्या उता यो पारी गाउँ नजिक सरेत भन्ने ठाउँमा। यसो जाने कुरा चाहिँ के छ म सोध्छु है त।
A few moments later.
गाउँ चाहिँ यताबाट भित्र पर्छ गाइस, म चाहिँ यताको बाटो। ठ्याक्क के भयो भनेपछि खासमा घरमा यतिकै बसिरहेको थिएँ कि, अब त्यस्तो न्यु इयरमा चाहिँ अब भेटघाट स्पेसल मात्रै भयो। यतातिर मेलासेला लाग्ने पनि हुँदैन क्या, नत्र त यसो रमाइलो पनि हुन्छ भन्ने हुन्छ नि त। र आज चाहिँ म चाहिँ खर्क जाँदैछु, यहाँ पनि एउटा सानो घर जस्तै छ। गाउँघरमा कन्टेन्ट चाहिँ हुन्छ, तर अलिकति खिचौँ कि नखिचौँ भन्ने भाइब आउँछ क्या। र अहिले चाहिँ म यो गाउँकै साइडपट्टि हो, यो रोडले चाहिँ सिमाना छुट्टाएको छ क्या। अहिले चाहिँ रोड चाहिँ ठ्याक्क गाउँको पछाडिबाट गयो, यहाँबाट सरर अनि राम्रै कन्डिसनमा छ। हिजो ट्र्याक्टर आइरहेको थियो गाइस। रोडको कन्डिसन त ठिकै रहेछ गाइस, त्यति धेरै उस पनि छैन, तर कुनै कुनै ठाउँमा चाहिँ गाह्रो नै छ। गाउँघरको बाटो चाहिँ यस्तै हो। तर यो बाटो चाहिँ यहाँ तल शैलीशिखर हुँदै गोकुलेश्वर सडक खण्डमा चाहिँ जोडिएको छ। अनि एउटा पारीको रुट पनि छ क्या, जुन रुट चाहिँ म अस्ति युज गरेर आएको थियौँ हामी। यहाँको कम्पेरिजनमा चाहिँ त्यहाँको रुट चाहिँ अलिकति लामो छ भन्ने सुनेको छौँ, र यताको रुट पनि त्यस्तै छ क्या, घुमाउरो घुमाउरो यस्तै छ, तर उताको भन्दा चाहिँ छोटो छ भन्ने सुनिन्छ। अलिकति क्लिनिङ गर्न बाँकी छ, त्यसपछि चाहिँ यताको बाटो पनि चल्यो भनेपछि सबैलाई फाइदा नै हुन्छ होला। अब मैले चाहिँ धेरै त्यो गोठालोहरू पनि धेरै गइएन गाइस, 1-2 वर्ष मात्र हो। पहिला हामी यो तल्लो बाटो हुँदै यो जङ्गलभरि पुरा बाख्राहरू चराउँथ्यौँ क्या। चुकगाउँ भन्ने ठाउँ चाहिँ उता पारी हो, म धेरैचोटि गएको छु पहिला। म चाहिँ यताबाट त्यहाँ चाहिँ त्यस्तो धेरै केही पनि छैन, गहुँ साहुँको सिजन चलिरहेछ। गहुँहरू चाहिँ छोपेको छ अरे हिजो, ढाकेको फेरि छोपेको भनेको अर्कै सुनिन्छ। अहिले चाहिँ म ठ्याक्क बुच्याटी खोला पुग्न लागेको गाइस। यसले चाहिँ बुच्याटी खोला भन्छ, यो चाहिँ हाम्रो यताको सबसे डेन्जर खोला क्या बच्चाहरूको लागि। युज राखेको छ। यो भनेको चाहिँ यतातिर त्यो छलछल लाग्ने भन्छ क्या, त्यो तर्स्यो भनेपछि त्यो झम त्यो उसले समात्यो भन्ने हुन्छ, त्यसलाई चाहिँ मन बुझाउनु पर्छ अरे क्या। पहिला पहिला बाख्रा साख्रा ल्याएर यही खोलाहरूतिर आउँथ्यौँ हामी। ए आज त उस पनि हो नि गाइस, ठ्याक्क सिस्नो रहेछ क्या, कस्तो थाहा कस्तो ठ्याक्क याद आइदिएको क्या। आज चाहिँ वर्षको डे 1 हो, अनि विषुपति पनि भन्छ क्या। आजको दिनमा चाहिँ विष बग्छ अरे क्या सिस्नो लगायो भनेपछि। र प्लस यसको साइन्टिफिकल वेमा पनि धेरैवटा फाइदाहरू नै छ। अहिले लाउनु कि घर जाने बेला लगाउनु, यत्रो फाल्नु भयो कि उताको फाल्नु, कसरी पो लगाउने होला गाइस। चप्पल चाहिँ फेरि यस्तै छ है, गाउँघरको चप्पल यस्तो बिच छ नि गाइस, यो डल्ला। ओए लागिसक्यो गाइस, लागिसक्यो, मैले भने होइन लागिसक्यो। त्यसैले चाहिँ यो दुख्यो सुक्यो ठाउँमा पनि, दुख्यो भन्दा पनि त्यो झमझमाउने ठाउँतिर हान्यो भनेपछि राम्रो हुन्छ अरे गाइस। आथा यो लास्टै लाग्यो यार। त्यो भाउजूहरूलाई चाहिँ सिस्नोको राखोले नै लगाउने के, अनि त्यो चाहिँ खै I don't know, त्यस्तो स्पेसिफिक रिजन चाहिँ थाहा भएन। पहिला पहिला धेरै हुन्थ्यो गाइस, आजकल त मान्छे नै छैनन्। अब यस्तो ट्रेडिसन कसले फलो गर्ने हो र? लगाउनु त म लगाउँछु, विष त बगाउनु पऱ्यो नि गाइस। यो चाहिँ मान्यता हो, मान्यता अब आफूले मान्नुपर्छ क्या। आहा के फेरि यत्तिकै तर्सिरहेको छु म एक्लै एक्लै खोलामा। यो चाहिँ बढी भयो भने चाहिँ फोका पनि उठ्छ, कसैलाई फेरि सहनै सक्दैन क्या। यो अरिङ्गालको टोकाइ जस्तो चाहिँ हुन्छ, सिमिलर सिमिलर लागिसक्यो क्या गाइस, मैले फिल गरिसकेँ है। तपाईँहरूलाई पनि यो हेर्नु त कस्तो काँडा आयो, यो लाग्यो भने चाहिँ सकिन्छ। विष पनि पखालियो। अझै यो चाहिँ यसो यो पेटतिर लगायो भने पनि पाचन प्रक्रियाहरू चाहिँ बवाल हुन्छ अरे गाइस। म चाहिँ पुग्न लागिसकेँ, बवाल छ नि गाइस। गर्मी पनि धेरै छ, गोठमा फेरि के छ यस्तो। ए आमा एउटै पो आजकल तर्सिरहेको गाइस, चिन्न त चिन्दैन होला। ल ल यसलाई चाहिँ नल भन्छ गाइस। यो चाहिँ गहुँ काटेर बचेको वाला चाहिँ गाई भैँसीहरूलाई दिन्छ क्या हाम्रोतिर।
अब अहिले यस्तो चाहिँ लगाउनु पर्छ, किनकि छिन त छिर्छ यहाँबाट, तर यो लगायो भनेपछि उसले बुझ्छ क्या बाहिर जानु चाहिँ हुन्न भनेर। ऊ त्यहाँ तल चाहिँ गहुँ सुकाएर राखेको छ हरियो देखेको ठाउँमा, त्यसलाई चाहिँ खोल्नुपर्छ। पहिलामा त्यसलाई खोलेर आउँ गाइस, त्यसपछि गर्नुपर्छ यो गफ त। अब यसलाई चाहिँ मिलाउँ, यति नै हो गाइस गहुँ। फेरि ओ यति माथि त यत्तिकै रहेछ, अलिअलि भयो त त्यस्तो हुन्छ गाइस, नत्र त यहाँ फेरि एक ठाउँमा यस्तो थुप्रो बनाएर राख्नुपर्छ, फेरि ढक्नुपर्छ, फेरि टाइम हुनासाथ खोल्नुपर्छ। म एउटा कुरा जोड्छु भन्ने सोचिरहेको थिएँ, यो चाहिँ अहिले खर्कको रूपमा चाहिँ प्रयोग भएको छ, तर पहिला मेरो बाजेहरू चाहिँ यतै बस्नुभएको, अनि बुवा पनि यतै हुर्किनु भएको, बुवाको भाइहरू सबै फ्यामिली नै यतै हुर्किएको। अनि पछि चाहिँ बुवाको पालामा चाहिँ एउटा गाउँ सरेको गाइस है। पहिला यहाँ पनि घर थिएन कि, पहिला यहाँ चाहिँ घर थियो, अनि त्यो घर चाहिँ पहिरो आएर लगिदिएको क्या गाइस। त्यो गोठमा बाँधेको गाई भैँसीहरू त्यो भेट्टाँदै भेट्टाएन अरे क्या, त्यसरी पहिरो आएर गएको। तर मान्छे चाहिँ बस्नुभयो गड ब्लेसको कारणले। अब त्यही त भन्ने नि गाइस, म फेरि त्यसमा अति नै बिलिभ गर्छु कि। अनि त्यसरी चाहिँ यहाँबाट यहाँ घर थियो अरे, माथिबाट पहिरो आएर यहाँ पुगिदिएको, अनि त्यसपछि चाहिँ यहाँ घर लगाएको। प्लस म जन्मेको पनि यतै। अब यस्तो अवस्थामा चाहिँ छ। अब यसलाई यतिको केयर गर्न सकिएला नसकिएला, तर एज अ क्रिएटर गाइज है, एज अ क्रिएटर नाति क्रिएटर भइसकेको छ। सिनेमेटिक सर्टमा म चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्छु।
अरे बस कर, रुलाएगा क्या?
जो जस्तो भए पनि गाइज त्यो सिनेमेटिक सर्ट्सहरू त्यस्तो खतरै चाहिँ होइन, अलिकति बिरोल हानेको यताउता।
भाई ये तो शुरू होते ही खत्म हो गया यार।
र अहिले चाहिँ म जान्छु। Thanks for watching guys, यहाँसम्म हेरिदिनु भयो। र यहाँ चाहिँ मैले एउटा नयाँ कुरा देखेँ है त। आजकल चाहिँ यो बिजुलीमा चाहिँ यो ब्ल्याक तार चाहिँ आएको रहेछ अपग्रेड भएर, त्यस यहाँ देख्न पाएँ क्या। हाम्रो गाउँमा चाहिँ छैन, ऊ पारी पनि दुईवटा तार छ क्या अझ एक्स्ट्रा। तर यो चाहिँ नयाँ हो अरे, नयाँ चलेको, जस त्यसमा छोयो भने पनि त्यस्तो करेन्ट लाग्दैन अरे के। तर यसमा सजिलो पनि रहेछ क्या त्यसमा होल्ड गर्नको लागि, माथिबाट यो करेन्टहरू नलाग्ने, ऊभन्दा यो सेफ्टी रे क्या। See you on next vlog, bye bye.